नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। र मार्केटमा हामीले आज पनि गिरावट नै भएको देखिरहेका छौँ। निरन्तर केही कारोबार दिनदेखि बजारमा गिरावट नै भएको छ। हिजो सुरुवाती अवस्थामा बजार बढ्यो, अन्तिम समयमा हामीले सेलिङ प्रेसर अलिकति बेसी आएको देखेका थियौँ। मार्केट चाहिँ सुरुवाती अवस्थामा जुन तरिकाले बढेको थियो त्यो निरन्तरता पाउन सकेको थिएन र हामीले आजको कारोबार दिनमा हेर्छौँ भने पनि हामीले सुरुवाती अवस्थादेखि नै बजार घटेको देख्न सक्छौँ। आगामी साता बजारमा के हुँदैछ, के आगामी साताभर बजार बुलिस होला त, अथवा आगामी सातामा पनि हामीले उच्च किसिमको गिरावटको खतरा पो देख्न सक्छौँ कि, कस्तो किसिमको सम्भावना रहेको छ त्यसको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। भोल्युम दिन प्रतिदिन घटिरहेको छ, भोल्युमको पनि हामीले केही एनालाइसिस गरेर पक्कै पनि हेर्नेछौँ। अनि धेरैजना साथीहरूले बजार घटेको बेलामा पनि ट्रेड गर्ने गर्नुहुन्छ हैन, ओभर ट्रेड गर्नुहुन्छ, त्यसको कारणले गर्दा हामीलाई अझै धेरै नोक्सान चाहिँ भइरहेको हुन्छ। सो यस्तो अवस्थामा चाहिँ हामी कसरी जोगिने, कस्तो स्टकलाई चाहिँ हामीले पिक गर्ने त ट्रेडको लागि, कस्तो स्टकमा हामी इग्नोर गर्ने, अहिलेको समयमा चाहिँ हामीले गर्न नहुने गल्तीहरू के के रहेका छन् त्यसको बारेमा चर्चा गर्नेछौँ। किनकि धेरैजना साथीहरूले मार्केटमा ओभर ट्रेड गरेर अनि त्यसबाट चाहिँ के हुन्छ भने ठुलो लस चाहिँ भोग्नुपर्छ हैन। त्यो चाहिँ कसरी जोगिने त्यसबाट, त्यसको बारेमा पनि केही चर्चा गरौँला। र हामी सबैभन्दा पहिले आजको मार्केटको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि टेक्निकल्ली मार्केटको अवस्था के कस्तो देखिएको छ र आगामी दिनमा बजारमा के हुन सक्छ त्यसको बारेमा बिस्तारै चर्चा गर्नेछौँ। र सबैभन्दा पहिले यदि हजुरहरू पहिलो पटक च्यानलमा आउनुभएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हाम्रो साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेका विभिन्न भिडियोहरू हजुरहरूले नोटिफिकेसनको मार्फत सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिले चाहिँ हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था कस्तो रहेको छ त्यसको बारेमा र आगामी साता चाहिँ हामीले कसरी तयार रहने, आगामी साताको लागि चाहिँ हामीले ट्रेड लिने वा नलिने कस्तो सम्भावना रहनेछ त्यसको बारेमा चर्चा गर्नेछौँ। सुरुवाती अवस्थादेखि नै हामीले चाहिँ आज बजारमा गिरावट नै भएको देखिरहेका छौँ। अब सुरुवाती अवस्थादेखि नै निरन्तर गिरावट भयो अनि एक समय लगभग लगभग 1 बजेदेखि चाहिँ हामीले मार्केट केही गति लिन्छ कि भन्ने जस्तो पनि देखिएको थियो। बढेर 2786 सम्म पनि आज मार्केट पुगेको थियो हैन, लगभग लगभग 1 बजेदेखि। अनि त्यस पछाडि लगभग 2 बजे पछाडि फेरि के भयो त, क्रमिक रूपमा मार्केटमा सेलिङ प्रेसर आयो अनि बजार चाहिँ फेरि एकपटक तलतिर नै लागेको छ। एक समय हामीले आज मार्केट राम्रै अङ्कले बढ्छ कि, केही स्टकहरूमा चाहिँ हामीले राम्रै किसिमको वृद्धि केही सेक्टरले चाहिँ मार्केटलाई लिड गर्छन् कि भन्ने तरिकाको देखिएको थियो, तर अन्तिमसम्म पुग्दै गर्दा त्यो चाहिँ त्यस्तो पोजिटिभ रहन सकेन। सेलिङ प्रेसरको कारणले गर्दा मार्केट अन्तिम समयमा चाहिँ आज पनि गिरावट चाहिँ भएको छ। लगभग लगभग अन्तिमको 45 मिनटमा चाहिँ हामीले आज मार्केटमा ठुलो किसिमको सेलिङ प्रेसर चाहिँ देखिरहेका छौँ। अन्तिम 1 मिनटको क्यान्डल बाहेक तपाईँहरूले हेर्नुहुन्छ भने निरन्तर मार्केट चाहिँ घटिरहेको देख्न सक्नुहुन्छ। सो यो चाहिँ अन्तिम लगभग 45 मिनटको मार्केट हो, एकदमै ठुलो फल हान्यो, थोरै ब्याक हुने कोसिस गर्यो, तर माथिल्लो रेन्जमा पुग्दै गर्दा फेरि सेलिङ प्रेसर आइदियो अनि निरन्तर गिरावट। हामीले बुलिस मार्केटमा चाहिँ कस्तो देख्छौँ भनेदेखि चाहिँ मार्केट दिनभरि नेगेटिभ भए तापनि अन्तिम समयमा मार्केट चाहिँ रिकभर भएको हुन्छ। अन्तिम समयतिर चाहिँ मार्केट के अरे जति दिनभरि चाहिँ माइनस भएको हुन्छ होइन, त्यो बिस्तारै बिस्तारै बढ्दै गएर अन्तिमतिर चाहिँ पोजिटिभ हुन चाहिँ हामीले लागेको देखिरहेका हुन्छौँ हैन। तर यो जब मार्केटको सेन्टिमेन्ट डाउन हुन्छ, मार्केट बुलिसबाट बिस्तारै बियरिसतर्फ प्रवेश गर्छ, त्यो अवस्थामा चाहिँ हामीले के देख्न सक्छौँ त अन्तिम समय पनि मार्केट चाहिँ घटेको देख्न सक्छौँ। अब बियरिस र बुलिस भन्दै गर्दा मार्केट बुलिस ट्रेन्डमा प्रवेश गरेकोमा त कुनै शङ्का नै छैन हैन, तर यो भनेको चाहिँ मैले एउटा सर्ट टर्मको हिसाबले बियरिस र बुलिसको वर्ड प्रयोग गरेको हुँ। सो अब मार्केट घट्न लाग्यो भन्दैमा बियरिस, बढ्न लाग्यो भन्दैमा बुलिस भन्ने तर्क चाहिँ कमेन्टमा नगरिदिनु होला है त। यो चाहिँ एउटा सर्ट टाइम फ्रेमको लागि हामीले केही कारोबार दिनको लागि हेर्छौँ भने मार्केटको मोमेन्टम डाउन भएसँगै एउटा चाहिँ सर्ट टाइम फ्रेममा मार्केट चाहिँ एउटा नेगेटिभ ट्रेन्डतर्फ चाहिँ चलिरहेको छ। अब विक बेरिस सेन्टिमेन्ट हामीले इन्भेस्टरहरूको चाहिँ आजको मार्केटमा चाहिँ देख्न पायौँ। अगस्त 29 अनुसार 2749.57 मा नेप्से अहिले रहेको छ। अनि आजको हामीले चाहिँ गिरावट हेर्छौँ भने 36.83 अङ्कको देखिएको छ। टर्नओभर त 12 अर्बमा सीमित भएको छ।
आज पनि पोजिटिभ स्टक 53, न्युट्रल 2 अनि 188 स्टक चाहिँ घट्न पुगेका छन्। KBSH, RHPL, MSHL, MDB, PHCL, ULBSL, Radhi अनि GFCL, MBJC र MKHL लगायतका स्टकको आज सर्वाधिक मूल्यमा वृद्धि भएको छ। र त्यसैगरी TSHL, WNLB, NRN, TRH, NADEP, KDL, SIFC अनि तमोर, HLBSL र SLBBL लगायतका स्टकको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। र अब टर्नओभरतर्फ हामीले GFCL को 37 करोडको टर्नओभर देख्न सक्छौँ र अपीको 36 अनि HRL, NFS, Radhi, NGPL, AHPC, Shivam, SHPC र CSDC पनि हामीले टप 10 मा चाहिँ रहेको देख्न सक्छौँ। र दिल्लीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ अब 3वटाले सेल दिए, 4वटाले न्युट्रल अनि 3वटामा बाई नै रहेको छ। यतापट्टि पनि सेम नै रहेको छ। सो यो कुराहरू चाहिँ हामीले हिजो जे देखेका छौँ आज पनि त्यही नै रिपिट भएको देखेका छौँ। आवरलीमा कस्तो सेन्टिमेन्ट रह्यो त भनेर हेरौँ है त। आवरलीमा भने दिल्लीमा भन्दा पनि अझ नराम्रो सिचुएसन चाहिँ हामीले देखिरहेका छौँ। हामीले दिल्लीमा केही इन्डिकेटरमा अझै पनि बाई सिग्नल देखेका थियौँ होइन, तर आवरलीमा जान्छौँ भने 5वटा इन्डिकेटरहरूले चाहिँ सेल दिएका छन्। तथापि आगामी साता चाहिँ मार्केट बढ्न सक्ने केही सम्भावना पनि हुन सक्छन्। त्यसको बारेमा चाहिँ हामी चार्टमा गएर हेर्नेछौँ र समरी वाइज हेर्छौँ भने पनि अब बिस्तारै बिस्तारै बेरिसतर्फ चाहिँ आवरली चार्ट पनि लागेको छ। र हामीले EMA 200 र SMA 200 बाहेक अन्य सबैमा सेल सिग्नल चाहिँ आवरलीमा हामीले देख्न सक्छौँ। र अब आजको सेक्टर वाइज हामीले मार्केट हेर्छौँ भनेदेखि चाहिँ एउटा म्युचुअल फन्ड थोरै ग्रिन रहेको देख्न सकिन्छ, हाइड्रो पावर थोरै मात्रै घटेको छ। अन्यथा हामीले लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्समा ठुलो गिरावट अनि नन लाइफ र होटलमा पनि ठुलो गिरावट रहेको देख्न सक्छौँ। ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्कमा पनि ठुलो गिरावट रह्यो अनि फाइनेन्समा पनि हामीले 1% हाराहारीको गिरावट चाहिँ आज देखिरहेका छौँ। सो यो थियो आजको सामान्य मार्केटको अवस्था। र टेक्निकल्ली हामी चारतर्फ जान्छौँ भने अब हामीले यहाँनिर चाहिँ अब हेकिन एसीबाट हेर्छौँ भनेदेखि चाहिँ यहाँनिर जब मार्केटको ट्रेन्ड बुलिस भएको थियो होइन, ठिक छ। र यो भनेको चाहिँ तपाईँले 20 डेको मुभिङ एभरेज देख्न सक्नुहुन्छ। मार्केट अहिले 20 डेको मुभिङ एभरेज भन्दा चाहिँ तल नै ट्रेड भइरहेको छ। अब यस्तो केसमा कस्तो हुन्छ भने अप ट्रेन्डमा जब यो 20 डेजको मुभिङ एभरेजको लाइनमा आएर रिटेस्ट गरेर त्यस पछाडि फर्केर माथि गयो भने ट्रेन्ड चाहिँ पोजिटिभ हुने गर्दछ। तर हामीले यसमा पनि नेगेटिभ सेन्टिमेन्ट रहेको देख्न सक्छौँ हैन। भोल्युम त ड्राई भइरहेको छ, त्यसमा खासै समस्या भएन। तर अनि तलपट्टि हामीले चाहिँ स्टकमा हेर्छौँ भनेदेखि चाहिँ स्टोकास्टिकमा पनि 50 भन्दा लगभग तलतिर लागिरहेको छ। र यो पनि एउटा मार्केटमा चाहिँ हामीले हेर्ने हो भने यसबाट पनि एउटा नेगेटिभ सेन्टिमेन्ट अथवा मार्केटमा चाहिँ सेन्टिमेन्ट विक रहेको, मार्केटमा चाहिँ केही टाइमसम्म करेक्सन चाहिँ आउन सक्छ भन्ने एउटा सङ्केत चाहिँ हामीले यहाँबाट पनि पाउन सक्छौँ। मार्केटमा त यो बिचमा धेरै करेक्सनहरू भएको थियो, यसले करेक्सनलाई चाहिँ फिल्टर गर्ने गर्दछ। सो यो हामीले चाहिँ स्ट्राटेजीबाट पनि के देख्न सक्छौँ त अहिले भने मार्केट चाहिँ त्यति पोजिटिभ छैन, मार्केट चाहिँ नेगेटिभ जोनतिर नै प्रवेश गरेको छ भनेर हामीले बुझ्न सकिन्छ। यदि आगामी साता मार्केटमा चाहिँ केही वृद्धि हुन्छ भने त्यो भनेको चाहिँ एउटा बुल ट्र्यापको लागि हुन सक्छ भनेर चाहिँ हामीले यसबाट पनि स्पष्ट रूपमा चाहिँ के गर्न सक्छौँ त बुझ्न सक्छौँ है त। अब मैले यहाँनिर चाहिँ क्यान्डलमा नै गएँ। क्यान्डलमा जाने हो भनेदेखि चाहिँ यसलाई चाहिँ मैले हटाउन चाहेँ हैन, यहाँनिर मुभिङ एभरेजलाई पनि हटाउँ। अब मार्केटको चाहिँ सपोर्ट र रेजिस्टेन्सको बारेमा हेरौँ है त। अब रेजिस्टेन्सको कुरा गर्ने हो भनेदेखि चाहिँ स्ट्रङ रेजिस्टेन्स, अब मार्केटलाई चाहिँ एकदमै कन्फर्मेसन ल हो मार्केटले 3200 को रेन्ज नै क्रस गर्ने हो भने त यो रेन्जलाई मार्केटले तोड्नु अत्यन्तै आवश्यक छ हैन। यो भनेको चाहिँ हाम्रो मेजर रेजिस्टेन्स, एकदमै स्ट्रङ रेजिस्टेन्स नै अब यो बिन्दु हो हैन। अब यदि आगामी दिनमा पनि घटेको अवस्थामा हामीले स्ट्रङ सपोर्ट भनेको चाहिँ लगभग 2630 तिर मात्रै देख्न सक्छौँ। अब त्यो बिचमा पनि केही सपोर्टको एरियाहरू रहेको छ हैन, जस्तो कि अब आजको क्यान्डल पनि लगभग हामीले चाहिँ तल्लो रेन्जमा आएर थोरै बाउन्स भएको देखेका छौँ। यही रेन्जलाई पनि हामीले चाहिँ एउटा नर्मल सपोर्ट मान्न त सकिन्छ हैन, तर हामीले स्ट्रङ सपोर्टको लागि जाने हो भनेदेखि चाहिँ लगभग लगभग यही क्यान्डलको बटम चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्टको रूपमा चाहिँ काम गर्ने बिन्दु हो। तर हामीले आवरलीमा गएर सपोर्ट हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा भने लगभग लगभग हामीले यही रेन्जले आजको क्यान्डलको बटमलाई नै एउटा मेजर सपोर्ट मानेर चाहिँ अगाडि बढ्न पनि सकिनेछ। र अब आवरलीमा हेरौँ, सबैभन्दा पहिले आवरलीमा एमएससीडीको अवस्था हेर्ने हो भने बिस्तारै हिस्टोग्रामहरू चाहिँ पोजिटिभ जोनतिर जान खोजेको जस्तो देखिन्छ, तर तपाईँहरू नझुक्किनु होला। यसमा कस्तो हुने गर्दछ भने डाउन ट्रेन्ड मार्केटमा यसरी पोजिटिभ जोनतिर नै गयो भने पनि हामीले यहाँनिर देख्न सक्छौँ कि हैन, यहाँनिर सेल्स सिग्नल आयो, त्यस पछाडि यहाँबाट बिस्तारै पोजिटिभ जोनतिर चाहिँ जान खोज्यो हैन, केही समयसम्म यही रेन्जमा रेन्ज बाउन्ड भएर बस्यो आवरलीमा हैन, अनि यहाँबाट चाहिँ थोरै बढ्यो। त्यो अवस्थामा आवरलीमा बाई सिग्नल एमएसिडीमा आउँछ नै हैन। अनि त्यस्तो बढाइ भनेको चाहिँ एउटा ट्र्यापको लागि अथवा यसले चाहिँ यो रेन्जलाई क्रस गरेर माथि जान सकेन अनि त्यो रेन्जतिर पुग्दै गर्दा सेलिङ प्रेसर चाहिँ एकदमै हाबी भयो अनि के भयो त फेरि झर्न लाग्यो। अथवा अहिलेको अवस्थामा यदि मार्केटमा यस्तै किसिमको वृद्धि आउँछ भने जति बेलासम्म मार्केटले त्यो हामीले अघि नै हेऱ्यौँ नि हैन, कुन रेन्ज भने लगभग यो 3000 को रेन्ज हैन, त्यो 3000 को रेन्जलाई चाहिँ मार्केटले जबसम्म ब्रेकआउट दिँदैन हैन, यो रेन्जलाई चाहिँ जबसम्म ब्रेकआउट दिँदैन त्यति बेलासम्म चाहिँ हामी ढुक्क हुनु चाहिँ पर्दैन। मार्केटमा वृद्धि आउन सक्छ, केही अङ्कको वृद्धि आगामी साता नै हामीले देख्न सक्छौँ, लगभग लगभग 2900 हाराहारीसम्म पनि मार्केट पुग्न सक्छ हैन। तर के हुन सक्छ त, मार्केट त्यो रेन्जमा पुग्दै गर्दा सेलिङ प्रेसर चाहिँ एकदमै धेरै आउन सक्छ अनि अर्को एउटा बुल ट्र्याप चाहिँ हामीले त्यो रेन्जमा चाहिँ मार्केटमा देख्न सक्नेछौँ। सो आगामी दिनमा मार्केटमा 2-4 कारोबार दिन वृद्धि भएको अवस्थामा हामीले त्यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले चाहिँ सर्ट टर्मको लागि ट्रेड लिनुभएको छ, तपाईहरुलाई बिक्री गर्न मन छ, बिक्री गर्न छुट्नु भएको छ भने तपाईहरुलाई मौका हुन पनि सक्छ। यो भनेको चाहिँ आगामी दिनमा मार्केटको ट्रेन्ड चाहिँ अझै घट्छ भन्ने सन्दर्भमा भयो। अब तपाईहरुलाई चाहिँ आगामी दिनमा मार्केट चाहिँ बढ्छ, म थोरै भए पनि सर्ट टर्ममा ट्रेड लिन्छु भन्ने हो भने तपाईहरुले अब सन्डे मन्डे हेरेर हैन मार्केट घटेकै अवस्था तपाईले रेगुलर नै यसरी नै घटिरहन्छ भने त्यो अवस्थामा तपाईहरुले केही रिस्क लिन सक्नुहुन्छ, थोरै बाउन्स भएको बेलामा तपाईले बिक्री गर्न सक्नु पर्यो। अब होइन बुल ट्र्याप नहुनको लागि चाहिँ मार्केटमा के हुनुपर्छ भने बुल ट्र्याप नहुनको लागि मार्केट बढ्दै गर्दा हामीले एभरेजभन्दा बढीको भोल्युम चाहिँ मार्केटमा देख्नुपर्छ। पहिलो कुरा अहिले एभरेजभन्दा निकै नै कमको भोल्युम आइरहेको छ। एभरेज भोल्युम हाम्रो 21 अर्ब हो, तर हामी 12 अर्बमा सीमित रहेका छौँ। सो मार्केट बढ्दै गर्दा एभरेजभन्दा चाहिँ बढीको भोल्युम चाहिँ आउनु पर्यो। जस्तो कि उदाहरणको लागि तपाईहरुले हेर्नुहुन्छ भनेदेखि चाहिँ अब यहाँ चाहिँ कस्तो भएको थियो भने ल हेर्नुहोस् है त, यहाँ पनि बढ्यो हैन, तर यहाँनिर पुग्दै गर्दा मार्केट निरन्तर एकदमै स्ट्रङ बुलिस सेन्टिमेन्ट देखियो, तर भोल्युम चाहिँ एभरेजभन्दा पनि कम आयो। सेम सिचुएसन हामीले यहाँ पनि देख्न सक्छौँ। अनि अब यहाँ भनेको चाहिँ यसमा चाहिँ कस्तो थियो भने योभन्दा बढी भोल्युम आयो, तर कस्तो भोल्युम आयो, मार्केट चाहिँ घट्दै गर्दा एकदमै ठुलो ठुलो भोल्युम आयो कि हैन, जो यहाँनिर चाहिँ बेच्न छुटेका थिए उनीहरूले थोरै बढाएर यो रेन्जमा चाहिँ एक्जिट गरे हैन। यसरी चाहिँ हामीले अब मार्केट बढ्दै गर्दा नत्र यहाँबाट करेक्सन भयो ठिक छ, यो रेन्जभन्दा त माथि नै थियो, तर यहाँ 3 कारोबार दिन बढ्दै गर्दा भोल्युम थिएन, एभरेजभन्दा पनि कम थियो। अनि एभरेजभन्दा कम भोल्युम आइसकेपछि माथितिर नै मार्केट सस्टेन गर्न त सक्दैन। भोल्युम कसरी बढ्छ भने प्रफिट बुक पनि हुन्छ इन्ट्राडेमा। प्रफिट बुक गरेको लगानीकर्ताले मार्केट बढ्छ भनेर एउटा स्टकमा प्रफिट बुक गरेर अर्को स्टकतर्फ प्रवेश गर्छ। अनि ट्रेडरहरू जो मार्केटको सेन्टिमेन्ट नेगेटिभ हुने बित्तिकै मार्केटबाट एक्जिट गर्छन्, उनीहरूले पनि मार्केटको सेन्टिमेन्ट पोजिटिभ हुन थालिसकेपछि मार्केटमा इन्ट्री गर्छन्। अनि ठुलो ठुलो लगानीकर्ताहरू पनि मार्केटमा हुन्छन् त्यो अवस्थामा भने त्यस्तो अवस्थामा चाहिँ टर्नओभर बढ्छ। अहिले बिस्तारै बिस्तारै चाहिँ ठुलो लगानीकर्ताहरूले खरिद गर्नको लागि करेक्सन वेट गरेको, महँगो मूल्यमा किन्न नचाहेको हैन। अनि जब मार्केटको सेन्टिमेन्ट नै डाउन भएको छ यस्तो अवस्थामा ट्रेडरहरू पनि मार्केटबाट एक्जिट गरेर बाहिर बसेको र एउटा राम्रो अवसर चाहिँ कुरिरहेको हुनाले मार्केटमा टर्नओभर चाहिँ घट्दै गएको हो। सो अहिलेको यो करेक्सनमा धेरै साथीहरू प्यानिक हुनुभएको छ होला हैन। धेरै साथीहरूले चाहिँ अब ल मार्केट त फेरि नै घट्ने सम्भावना देखियो, अझै पनि धेरै अङ्कको गिरावट हुन्छ भनेर चाहिँ अलिकति आफ्नो मनलाई चाहिँ कमजोर पार्नु भएको छ होला। यो करेक्सन भनेको चाहिँ बुल मार्केटमा नभई नहुने कुरा हो कि करेक्सन आउँछ, किनकि मार्केट सधैँभरि यसरी बढ्दैन भनेर मैले तपाईँहरूलाई बारम्बार भन्दै गर्दा धेरैजना साथीहरूले गाली गर्नुभएको छ, तर त्यो ठिक छ हैन, गाली गर्नुभयो ठिक छ, मान्छेको आफ्नो तरिका हुन्छ रियाक्सन गर्ने हैन। तर यो बुलिस मार्केटमा करेक्सन आएको अवस्थामा तपाईँले मैले ट्रेड गर्नुहोस् भनेर त यो अवस्थामा भन्दिनँ, तर लङ टर्म मिड टर्मको लागि तपाईँहरूले टार्गेट गरेको वाला स्टक, फन्डामेन्टल्ली स्ट्रङ स्टकहरूलाई चाहिँ तपाईँहरूले यो अहिलेको यो करेक्सनमा, किनकि यो भनेको चाहिँ बुलिस मार्केटमा गएको हामी कन्फर्मेसन भएको भर्खर भर्खर हो हैन, त्यस पछाडि एउटा राम्रो स्विङ आएर अहिले करेक्सन आएको छ भनिसकेपछि यो जति राम्रो अवसर यदि तपाईँले तलतिर नै किन्नु भएको थियो भने त एकदमै बेस्ट भयो। धेरैजना साथीहरूलाई यस्तो रेन्जमा चाहिँ किन्ने कन्फिडेन्स नै आउँदैन हैन। तर यदि तपाईँहरूलाई यो रेन्जमा किन्ने कन्फिडेन्स थिएन भने तपाईँले मार्केट घट्दै गर्दा अब बिस्तारै बिस्तारै गरेर एकुमुलेसन चाहिँ गर्दै जान सक्नुहुन्छ। यो भनेको चाहिँ एउटा मौका हो तपाईहरुलाई लङ टर्मको लागि सेयर खरिद गर्ने है त। त्यस कारणले गर्दा त्यो लङ टर्मको लागि पनि तपाईहरुले टार्गेट गरेको स्टकहरूमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। अनि एमएसिडी हेर्छौँ भने डेलीमा हामीले एमएसिडीमा पनि बियरिस क्रसओभर देखेका छौँ। सो हामीले मार्केटमा एउटा की लेभल भनेर चाहिँ यो रेन्जलाई हेरेका थियौँ हैन, यो करिब करिब 2944को बिन्दु हैन। यो रेन्जलाई यदि मार्केटले ब्रेकडाउन गर्यो भने त्यो अवस्थामा मार्केटको ट्रेन्ड चाहिँ नेगेटिभ हुन्छ, तपाईहरु एक्जिट गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले लगभग लगभग तपाईहरुलाई 22 तारिक अगस्त 22 मा पनि भिडियो गराएको थिएँ, अनि अगस्त 21 को भिडियोमा, अनि अगस्त 18 कै भिडियोमा पनि मैले तपाईहरुलाई चाहिँ भनेको छु हैन। त्यस कारणले गर्दा जति पनि साथीहरूले हेर्नुभएको थियो पक्कै पनि केही न केही प्रफिट बुक गर्नुभएको होला हैन, अथवा कतिपय साथीहरूले स्टप लस गर्नुभएको थियो होला, ठिकै छ। तर त्यहाँ तपाईहरुले बिक्री गर्नु भएन भनेदेखि चाहिँ अहिलेको यो रेन्जमा तपाईहरुले बिक्री गर्ने होइन भन्छु म चाहिँ हैन। यो रेन्जमा चाहिँ तपाईहरुले बिक्री गर्ने होइन। मार्केट यो रेन्जबाट ठिक छ अझै नै तल जान्छ भने पनि, अझै पनि तल जान्छ भने पनि मार्केटले एउटा बाउन्स चाहिँ राम्रै आन्छ, मार्केटले राम्रै तरिकाले झुक्क्याउँछ कि बिक्री गरेका मान्छेहरू चाहिँ ल बजार बढ्ने भयो भनेर इन्ट्री गर्न जान्छन् हैन। त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले के गर्न सक्नु पर्यो भनेदेखि चाहिँ हेर्नु पर्यो हैन। एभरेजभन्दा बढीको भोल्युम आएर बढेको छ भने ठिक छ, वेट गर्ने हो, आत्तिने होइन हैन, किनकि मार्केट बढिरहन पनि सक्छ। यदि भोल्युम एभरेजभन्दा कमको आइरहेको छ, मार्केट बढिरहेको छ भने त्यो अवस्थामा चाहिँ 100% बुल ट्र्याप हो हैन। त्यस्तो अवस्थामा चाहिँ डाउट हुनु पर्दैन। र भोल्युम एभरेजभन्दा कम आएको अवस्थामा बजार बढिरहेको छ भने त्यस्तो अवस्थामा थोरै बाउन्स भएको बेलामा चाहिँ तपाईले एक्जिट गर्न सक्नुहुन्छ। र त्यति बेला मैले भिडियो पनि रेगुलर गराइरहेको हुन्छु, त्यसमा हामीले इन्ट्राडेको चार्टहरू हेरेर पनि डिसिजन लिन सकिन्छ र अन्य केही इन्डिकेटरको प्रयोग गरेर पनि हामीले त्यो चाहिँ थाहा पाउन सकिन्छ बुल ट्र्याप हो या होइन भनेर। त्यसको बारेमा चाहिँ तपाईहरु हामीसँग निरन्तर अपडेट हुन सक्नुहुनेछ र त्यस कारणले गर्दा च्यानल सब्सक्राइब गर्नुभएको छ छैन भने चाहिँ सब्सक्राइब गरेर बस्नुहोला। र अब यहीँनिर हामीले बोलिन्जर ब्यान्ड हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको एरियालाई चाहिँ हिजोको दिनमा रिटेस्ट गर्न गएर फेरि आजको क्यान्डल चाहिँ नेगेटिभ भएको छ, घटेको छ। र लोवर ब्यान्ड भनेको चाहिँ 2614 मा रहेको छ अहिले। यदि निरन्तर मार्केट गिरावट नै भयो भनेदेखि चाहिँ यो लोवर ब्यान्ड आसपासमा आएर फेरि यो मिड ब्यान्ड आसपाससम्म चाहिँ के गर्ने त रिटेस्ट गर्न चाहिँ जाने सम्भावना चाहिँ हुन सक्छ। सो आगामी दिनमा चाहिँ हामीले हेरौँ, यदि म्याक्सिमम मार्केटमा करेक्सन नै भएर 2614-15 तिरकै रेन्जमा आयो भने त त्यो अवस्थामा तपाईहरुले केही उठाउन चाहिँ सक्नुहुन्छ रिस्क लिएर है त। र अनि त्यस पछाडि चाहिँ सुपर ट्रेन्डबाट हेरौँ है त। सुपर ट्रेन्डको जोन लगभग लगभग नजिकै रहेका थियौँ, आज हेर्छौँ भने सुपर ट्रेन्डमा पनि आज सेल आएको छ। अब सुपर ट्रेन्डमा सेल आइसकेपछि के हुन्छ भनेदेखि चाहिँ यो मार्केट बढेर माथि गएको अवस्थामा यो सुपर ट्रेन्डकै यो अब यहाँनिर चाहिँ अलिकति फ्ल्याट भएर बसेको हुन्छ हैन, यो रेन्जमा पुगेर चाहिँ सेलिङ प्रेसर आउँछ अथवा त्योभन्दा थोरै तलपट्टिबाट नै सेलिङ प्रेसर चाहिँ आउने गर्दछ। सो आगामी दिनमा चाहिँ हामीले अब त्यो कुरा पनि हेर्नुपर्छ, किनकि सुपर ट्रेन्डले चाहिँ तपाईले लामो स्विङ समाउन चाहिँ बुल मार्केटमा सहयोग गर्ने गर्दछ। र खास गरी हामीले पहिलाको मार्केटहरूमा हेर्थ्यौँ भनेदेखि पनि सुपर ट्रेन्डमा चाहिँ बुल मार्केटमा सेल आइसकेपछि मार्केट चाहिँ केही न केही करेक्सनमा अथवा केही समयसम्म साइडवेजमा गएको चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ देख्ने गर्थ्यौँ है त। यहाँ पनि लगभग सुपर ट्रेन्डमा यहाँ सेल आएको थियो, त्यसपछि थोरै भए पनि मार्केट चाहिँ घटेको अवस्था थियो हैन। यहाँ पनि थोरै साइडवेज बस्यो, यहाँ पनि एकदमै साइडवेज बस्यो हैन। त्यस कारणले गर्दा सुपर ट्रेन्डमा सेल आउनु भनेको चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ रह्यो, ट्रेन्ड चाहिँ चेन्ज भयो भनेर पनि हामीले स्पष्ट रूपमा बुझ्न चाहिँ सक्छौँ। सो अब आजको मार्केट हेर्दै गर्दा अब केही इन्डिकेटरहरूमा निरन्तर नेगेटिभ चाहिँ भइरहेको छ, तर केही इन्डिकेटरहरू अझै पनि पोजिटिभ रहेका छन्। तर समग्रमा मार्केटमा हामीले त्यस्तो बढी एग्रेसिभ भएर ट्रेड गर्न जरुरी छैन। अहिलेको मार्केटमा पनि दिनदिनै साथीहरूले एउटा सेयर बेचेर अर्को सेयर चाहिँ बढ्छ कि भन्ने आशले किन्नुहुन्छ हैन, त्यो गरिरहन जरुरी पनि छैन। यदि तपाईँ एकदमै फुल कन्फिडेन्स हुनुहुन्छ त्यो स्टकप्रति भने त तपाईँहरू जान सक्नुहुन्छ, होइन भनेदेखि चाहिँ तपाईँहरूले अहिलेको अवस्थामा बढी एग्रेसिभ भएर ट्रेड नगर्नुहोला। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, ओभर ट्रेड चाहिँ तपाईँले गर्न जरुरी छैन। ब्रोकरले तपाईँलाई लिमिट दिएको छ भन्दैमा तपाईँले आफ्नो खातामा भएको सेयर छ अनि मैले आज किन्छु, एक दुई दिनपछि मैले बिक्री गर्छु भन्ने तरिकाले तपाईँले अहिलेको यस्तो मार्केटमा किन्नुहुन्छ भने तपाईँलाई बजारले साथ दियो भने त तपाईँले त्यसरी कमाउन सक्नुहुन्छ। त्यसरी कमाउने भनेको चाहिँ तपाईँले यस्तो किसिमको मार्केटमा हो, यसरी फल हानेको मार्केटमा चाहिँ तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँको खातामा भएको सेयर पनि घटिरहेको हुन्छ अनि तपाईँले नयाँ किनेको सेयर पनि घटिरहेको हुन्छ, तपाईँलाई दोहोरो घाटा लाग्छ। त्यस कारणले गर्दा हामीले त्यो कुरालाई चाहिँ अहिले इग्नोर गर्नुपर्छ र यस्तो अवस्थामा तपाईँले रिस्क नै लिनुहुन्छ भने पनि थोरै रिस्क लिने हो, धेरै रिस्क लिने होइन। हामीले यस्तो बेलामा चाहिँ क्यासमा बस्नुपर्छ हैन। मार्केटबाट 100% नै एक्जिट गर्ने भन्दा पनि तपाईँले केही प्रतिशत चाहिँ क्यास लिएर बस्नुहोला, किनकि मार्केटले अझ ठुलो फल हान्यो भने त्यो अवस्थामा हामीले के गर्न सकिन्छ त, एउटा इन्ट्री गर्न सकिन्छ हैन, मौकाको फाइदा उठाउन सकिन्छ। त्यस कारणले गर्दा चाहिँ बढी एग्रेसिभ भएर ट्रेड पनि नगर्ने अनि अहिलेको अवस्थामा मार्केट निरन्तर घटेको छ भनेर बढी प्यानिक पनि नहुने हैन। आफूले लगानी गरेको कम्पनीमा विश्वास हुनु पर्यो हैन। केही भएको छैन कि भर्खर मात्रै त मार्केट बढ्न सुरु गरेको थियो, एउटा नर्मल करेक्सन जुन आउनुपर्ने करेक्सन हो आएको छ। यो अवस्थामा करेक्सन आयो भनेर आत्तिने, प्यानिक हुने, ल मलाई घाटा भयो फेरि म फसेँ, त्यो तरिकाले चाहिँ हामीले सोचेर जानु भएन। किनकि मार्केट त लङ टर्ममा हेर्छौँ भनेदेखि चाहिँ भर्खरै बढ्न लागेको मार्केट त बढ्ने सम्भावना अझै छ, हुनसक्छ केही टाइम साइडवेज बसोस्, केही टाइम थोरै गिरावट होस् हैन, त्यसमा चाहिँ हामी आत्तिनु हुँदैन। अब केही टाइम चाहिँ हामीले वेट गर्न सक्नुपर्छ, त्यस पछाडि हामीले रिजल्ट त पक्कै पनि देख्ने नै छौँ हैन। यो मार्केट भनेको चाहिँ 3200बाट घट्दै गर्दाको मार्केट होइन, यो मार्केट भनेको चाहिँ 1800बाट बढ्दै गर्दाको मार्केट हो। अनि यो मार्केटमा चाहिँ हामीले किनेको सेयरमा थोरै घाटा भयो हैन, अब मैले बिक्री गर्नुपर्ने मैले बेचिनँ भनेर चाहिँ आत्तिनु पर्दैन। बिक्री गर्नुभएका साथीहरू ठिकै छ, एकदमै राम्रो भइरहेको छ, तपाईहरुलाई मार्केट घटिरहेको छ, आफूले बेचेको भन्दा सस्तो मूल्यमा चाहिँ तपाईले खरिद गर्न मौका पाउनु भएको छ हैन। यदि बेच्नु भएको छैन भने तपाईहरुलाई बिक्री गर्ने चान्स चाहिँ आगामी दिनहरूमा आउन सक्छ, अथवा तपाईले त्यो अवस्थामा के गर्न सक्नुहुन्छ त, एक्जिट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईले मार्केटलाई चाहिँ लिनु पर्यो, त्यति साह्रै नेगेटिभ पनि हुनु भएन हैन, र बिक्री गरेर बसेको छु भनेर त्यति साह्रै पोजिटिभ पनि हुनु भएन। सो मार्केटमा चाहिँ तपाईहरुले स्टक हेरेर, सेक्टर हेरेर ट्रेड लिन सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि यो भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्, ताकि हामीलाई आगामी दिनमा अझै नयाँ विषयवस्तुमा भिडियो लिएर आउनको लागि चाहिँ एउटा हौसला पनि मिलोस्। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि एकपटक धेरै धेरै धन्यवाद।